Welcome back guys, स्वागत छ तपाईहरुलाई लिम्बोको अर्को गेम प्लेमा। र पार्ट 1 मा म यहाँबाट कटाउन सकेको थिइनँ र आज म पुरै कटाइदिन्छु, मतलब कि यो ठाउँबाट कटाइदिन्छु, निकाल्छु यसलाई फाले र फाले। अब यहाँबाट त्यो ठुलो डल्लो आउँछ, कटाइदिए यसलाई सुर चिप्ली फाले र यहाँबाट अगाडि बढ्छु म। यहाँबाट अगाडि बढ्दै जाँदा यहाँनिर मैले एउटा चिज देख्छु जुन कि माकुराको खुट्टा, र देख्ने बित्तिकै थाहा पाउँछु कि यो नक्कली हो भनेर। र यहाँनिर डोरी टाँगेको थियो र यसलाई चलाउने मान्छे पनि अगाडि नै छ, हेर्नु यसले हामीलाई कति झ्याउ गराउँछ नि, अगाडि जानै दिन्न। यहाँबाट जम्प लगाए र अगाडिबाट टायरमा आगो लाएर फालिदिन्छ, जुन कि हामीलाई एकदम खतरनाक हो, पर्ने बित्तिकै मरिन्छ। त्यो भएर पछाडि सरे जम्प लगाए र त्यो पानीमा झऱ्यो, फेरि अर्को डल्लो फाल्छ। यो मैले पहिला गेम प्ले बनाउनुभन्दा पहिला एकचोटि खेल्छु कि अगाडि कस्तो कस्तो हुन्छ भनेर। र फाले फेरि अर्को फाले त्यसले, र छोप्न जान कोसिस गर्छु। र यहाँनिर लास छ एउटा, र त्यो काँटा छ, त्यो काँटामाथि एउटा मोटे छ जुन कि काँटा राखेर गयो। अब म अगाडि बढ्ने बित्तिकै त्यो काँटाले मलाई च्याप्छ। एउटा टेलर हेर्नु यहाँ कोप्यो, र राइट साइडमा एउटा डोरी आउने बित्तिकै लेफ्ट साइडमा नि यस्तै काँटावाला गएछ भनेपछि हामीलाई यसको बिचमा बसेर निस्किनुपर्छ, मतलब कि बिचमा स्टेबल भएर बस्नुपर्छ। त्यसको लागि पहिला च्यापियो, अबको पालिमा स्योर कटाए। पहिला सुरुमा अगाडि गएँ, पछाडि सरिहालेँ फेरि त, र अब डोरीमा समातेर माथि जाने। र म यहाँबाट दौडिन्छु त्यो डोरी समात्नको लागि, र त्यसले डोरी तानिदिन्छ। तान्ने बित्तिकै हम्फाले दौडिँदै जान्छु। र अब यहाँ देख्नुहुन्छ एउटा ट्विस्ट, त्यो ट्विस्ट के हो भने हेर्नु अगाडि। अब ट्विस्ट, यो हो सबसे ठुलो ट्विस्ट। र अहिलेको पालि मैले कटाइदिन्छु, मुढोलाई धकाले पानीमा फालेँ र मुढोमाथि चढेँ, फालेँ र फालेँ, मतलब कि यो पालि नि कटाउन्न, यसपछि कटाउँछु मैले। यहाँबाट अगाडि जानेको लागि हामीलाई यही माकुराको सहायता चाहिन्छ, जुनले यसरी उठाइदिन्छ र हम्फाल्ने। अब छोपेन, हम्फालेकै हो।
त्यो नि यहीँ अड्कियो क्या फेरि।
र अहिलेको पालि सब घट्छ। पहिला ट्राई गर्छु दौडिनलाई, र दौडिएँ, धकाले
थाहा छैन मलाई के
र यहाँ माथि चढेँ।
छोडेको।
अब माकुरा आउनेको लागि एकछिन पर्खिन्छु र माकुराले यहाँ टेक्ने बित्तिकै म पछाडि सरेर दौडिहाल्छु, अगाडि छोप्छु त्यसलाई। ल यसले टेक्यो र म दौडिएँ, छोपेँ। अघिको पालिमा चाहिँ छोपेको थिएन, अहिले ठ्याक्कै छोपेँ। र अब यो मुढोलाई धकाले मुढोमाथि चढ्छु र त्यसलाई समात्छु। अब यहाँनिर मैले यो माकुरालाई पुरै फिनिस हानिदिन्छु, किनकि यो डल्लो झर्छ माथिबाट। र हम्फाले र तलबाट माकुरा आउँछ। एकछिन त मलाई लाग्छ कि म त माकुराबाट मर्छु कि यो डल्लोबाट मर्छु भन्ने हुन्छ, र त्यो डल्लोले माकुरालाई मारिदिन्छ। र यहाँबाट म दौडिन्छु र त्यो मुढोलाई समात्ने कोसिस गर्छु, समात्यो, मतलब कि जम्प। यहाँबाट म अगाडि बढेँ, सिधै अगाडि बढेँ।
यसको साउन्ड नै बहुत डरनाक छ के, एकदम डरलाग्दो, टुवार टुवार गर्दै भ्यागुता कराउँछ एक्कासी। र यहाँनिर यिनीहरू सिपाही, ओहो मैले फेरि उत्ताउलो भएर हम्फालिदिएँ कि डाइरेक्ट, थाहा भए भए पनि कटाउन सकिनँ भनेर। र यहाँनिर एउटा माकुरा आउँछ, त्यही अघिको माकुरा, एउटा मात्र खुट्टा लिएर, त्यही पनि मसित लड्ने कोसिस गर्छ र यसको मैले खुट्टै भाँचिदिन्छु। खुट्टा समात्यो र खुट्टै अब चुडालिदिन्छु मैले यसको शरीरबाट र यसको टाउको लर त्यो खाल्टोमा हाल्छु जुनमा म अघि कोप्पे थिएँ। चुड्यो र धकाले अब यसलाई र खाल्टोमा लर हालिदिएँ। र यहाँबाट म अगाडि बढेँ र यहाँनिर कौवाले डोरी खाँदै बस्यो, मतलब कि यहाँ यो बक्सालाई तल झराल्ने हो भन्ने बुझे हुन्छ। र यहाँ एउटा सिँढी छ र यहाँ एउटा जाने ठाउँ छ, जुन कि अघिको त्यो डब्बा लिएर आएर त्यहाँ माथि राखेर यो ढिक कट्ने र यसको लागि पहिला सिँढी चढ्ने, यो केटा भएको बक्सामा हम्फाल्ने र त्यो बक्सालाई झराल्ने र यहाँ उफ्रिन्छु र झऱ्यो। अब यसलाई लर त्यो ढिकको तलपट्टि राख्ने र यो बक्सामाथि चढेर त्यो ढिकलाई कटाउने। हम्फाले। र यहाँबाट अब अर्कै चिज हुन्छ। यहाँ लास्टमाथि म हम्फाले। यसको टाउकोमा यो बत्ती बलेको छ नि, बत्ती होइन यो एउटा किरा हो, जुन किराले हामीलाई अगाडि बढ्ने साथो पछाडि बढाइदिन्छ, मतलब कि अगाडि बढ्ने बित्तिकै पछाडि जानुपर्छ कि अगाडि बढ्नै मिल्दैन भने नि भयो। र यहाँबाट एउटा लासलाई उठाएँ, यसको काम के हो अब हेर्नु अगाडि। पहिले एकचोटि खेलिभएको कि म यो अगाडि गेम प्ले बनाउनु भन्दा, त्यहाँबाट मलाई सबै थाहा छ, मतलब कि यहाँनिर यस्तो खतरा भनेर। अब यसलाई फालेँ, ल हेर्नु, यदि म सिधै त्यहाँ तल हम्फालेको भए मर्थेँ। र अहिलेको त्यो मान्छेको टाउको माथि एउटा टल्के थियो नि, यो माथिको भ्याकुताले खान्छ। र जम्प। अब हेर्नु अगाडि, अब यहाँनिर हम्फाले यो माथिको झर्छ। यदि मैले त्यो तल, अब यहाँ चाहिँ यो डल्लोमा नटेक्ने। र अब यहाँ हुन्छन् दुश्मन। सुरुको पालि त भएन, कटाउन सकिनँ। अबको पालि स्योर कटाउँछु। यहाँबाट गएँ, यहाँ चाहिँ त्यो तल यदि भुइँमा छोएको भए त्यो माथिबाट म आउँथ्यो र मलाई च्याप्थ्यो। र यहाँ चाहिँ यो डल्लोमा नटेक्ने, टेकेको भए त्यो सिधै तल झर्थ्यो। कटाएँ, फेरि पछाडि फर्किएँ र हम्फाले फेरि गोपिएँ। अर्को पालि स्योर कट्छ। यहाँ चाहिँ त्यो डल्लोमा नटेक्ने र यहाँबाट हम्फाले र तिनीहरूले डाँट फ्याँके र फेरि पनि कोपिए। मतलब कि यस्तो गाह्रो हुन्छ कि योभन्दा अगाडि नि म यहाँ धेरैचोटि अड्केको थिएँ कि गेम प्ले बनाउनुभन्दा पनि अगाडि। र अहिलेको पालि त स्योर हो, स्योर। हम्फाले डाँट फ्याँके, पछाडि सरे र यिनीहरू मेरो पछि लाउँछन्। एउटा यहीँ खाल्टोमै गोपेर मर्छ र दुईजना चाहिँ यही दुईटामा च्यापेर मर्छन्। मरि च्यापेर र अब यहाँबाट अगाडि बढ्छु।
सबसे गाह्रो काम यहीँनिर हो, सबभन्दा गाह्रो काम। यहाँबाट तल झरेँ र यहाँ एउटा गाडी जस्तो हो, यसलाई ताने। यसको काम अगाडि थाहा पाइन्छ के हो भनेर। र यसलाई यहाँ ल्याएर अड्काएँ र डोरी ताने। यो डोरी तान्दा उतापट्टिको माथि चढ्यो भनेपछि हामी यहीँबाट अगाडि जाने हो। छोड्ने बित्तिकै त्यो तल झरेछ। यसको लागि पहिला यो गर्ने, फाले र यहाँ दौडेर त्यो डोरीलाई समात्ने र अर्को खोलिन्छ, अगाडिको हात माथि उचालिन्छ। सुरुचोटि चाहिँ सक्दिनँ, तर दोस्रो या फेरि तेस्रो पालिमा त स्योर सक्छु। फाले यहाँ फाल्ने बित्तिकै त्यसलाई छोपिहालेँ, किनकि त्यो छोड्ने बित्तिकै तल झरिहाल्छ कि। अब यहाँ एकछिन पिङ खेलेँ र अर्को डोरीमा हाम फाल्छु। र हाम फालेँ र फेरि घायल। यति गाह्रो छ नि यहाँबाट उता त, बाफ्रे कटाउनै सकिन्न कि। फेरि यो गाडीलाई ताने। अन्त हाम फालेँ र डोरीलाई समातेँ, फेरि ताने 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 र फेरि तलतिर हाम फालेँ। डोरी सकियो र छिटो त्यो बक्सामाथि चढेर त्यो डोरी समातिहाल्ने। यदि यो बक्सा नभएको भए त्यो डोरीलाई मैले भेट्दै भेट्थिनँ होला यो डोरीलाई। यसको काम यही हो। र माथि चढेँ, एकछिन फेरि पिङ खेलेँ र अब त अगाडिको डोरीलाई समात्छु र एकछिन फेरि तान्छु र अब अगाडि हाम फालिदिन्छ। मेरो घाँटी।